Hearts beat to the city streets. We began to feel the fire.
सो अँध्यारो भयो नि, दिन अलिक कालो कालो भइरहेको छ नि त, सो त्यही भएर। Anyways, hi guys, what's up? Hello, नमस्ते, welcome or welcome back to my YouTube channel once again. I hope you guys are doing good. हामी पनि सन्चै छौँ है। अनि कोलकाताको वेदर अपडेट दिन्छु ल। अहिले यति दामी भइरहेको छ, it's more than a week है। एकदम प्लेजेन्ट प्लेजेन्टवाला वेदर भइरहेको छ, टाइम टु टाइम पानी पनि पर्छ अनि हामीलाई एकदम दामी फिल भइरहेको छ हो। So yeah, back to my video है। सो आजको भिडियोमा चाहिँ म तपाईँहरूसँग मेरो H&M unboxing गर्नु आँटेको छु। It's kind of a bottom haul भनौँ न, H&M bottom हल। हुनु त बेसी छैन, तिनवटा छ यसमा है, but let's unbox it together है। अनि यसको लागि चाहिँ म एकदमै एक्साइटेड छु, किनभने एउटा सामान चाहिँ, त्यो एउटा सामानको लागि म एक्साइटेड है, किनभने मैले अहिलेसम्म त्यो टाइपको लगाएकै छुइनँ क्या, जिन्स भनौँ न है। सो त्यो नै पहिला खोलौँ होला। सो this is it है। हुन चाहिँ मैले नि किनेको छु सरसामान होइन, तर त्यो हुन्छ नि, अहिले भिडियो बनाउनु नै पाएको छुइनँ क्या, तर मैले सबै खोलि नै सकिसकेको छु होइन, अनि राखिरहेको छु। तर कुनै दिन अब हलसल बनाउला, कुनै दिन के केहरू बनाउला हो, टाइमै पाइनँ। आज चाहिँ यो चाहिँ हिजो मात्रै आएको नि त हो, अनि मैले हिजो चाहिँ भ्याइनँ यो खोल्नु, अरू चाहिँ अब एक्साइटेड भएर हो ला कस्तो आयो झुकझुक भएर खोलि नै हालेँ हो। यसको लागि पनि म पुरा एक्साइटेड भइरहेको छु, तर मैले हिजो आओस् भनेर बेलुका बेलुका आएको नि त, भ्याइनँ पनि हो, फेरि दिन पनि राम्रो थिएन, अँधेरो भइरहेको थियो। सो त्यही भएर मैले बनाइनँ। अनि आज चाहिँ लु नि त भनेर चाहिँ मैले भिडियो बनाएको। पुको सुतिरहेको छ, डोजाङ ड्युटी गयो हो। एन्ड कत्रो पो छ त हौ यो त, छाम पक्रिँदा कत्रो लाग्यो त हौ। यो चाहिँ के भन्नु न, यो चाहिँ हो मेरो जिन्स हो। खासमा मैले चाहिँ अहिले जिन्सहरू नकिनौँ, अहिले जिन्सहरू नलाउनु पर्यो अलिक भनेर चाहिँ सोचिरहेको थिएँ, तर यो चाहिँ मलाई एकदम ट्राई गर्नु मन परिरहेको थियो। यो खाले जिन्स चाहिँ मेरोमा छैन नि त। कस्तो राम्रो रहेछ हौ कपडा त। यो त घटाउनु पर्दैन कि क्या हो, तर कत्रो हौ, कत्रो भन्नु कि, तर होइन, कम्मर त ठिकै नै हुन्छ। यो यस्तो खाले क्या, यो चाहिँ नि हेर्दाखेरि चाहिँ कत्रो देखेको हेर्नु न। अब यो चाहिँ यसलाई चाहिँ के अरे ब्यारल जिन्स भन्छ होइन। यो चाहिँ ब्यारल लेग हाई वेस्ट होइन। मेरो साइज चाहिँ हो 42 भनौँ न, US 10, UK कति 14 त्यस्तो लाउँछु म हो। तर मैले चाहिँ सोचेको थिएँ यो हार्ड जिन्स होला भनेर चाहिँ म अलिकति उयो भइरहेको थिएँ, तर होइन रहेछ, यो चाहिँ एकदमै सफ्ट रहेछ हो। तर यो चाहिँ अब म लगाउँछु, किनभने यो चाहिँ थाइमा अलिकति उयो हुन्छ नि त। हुनु त हामी जस्तो अलिकति मोटोहरूलाई त थाइमा अलिकति स्पेस भएको नै राम्रो होइन। Let's see, तर म चाहिँ प्रायः स्ट्रेट, लाइक के भन्छ, वाइड लेग जिन्स मात्रै लगाउने बानी भएर यो जस्तो खाले चाहिँ लगाएको थिइनँ। अनि यो ब्यारल जिन्स त अब अहिले it's in नि त होइन, सो त्यही भएर मलाई पुरा लगाउनु मन परिरहेको थियो। अनि मैले यो अफरमा देखेर चाहिँ यो किनेको होइन। अनि एक्सपेन्सिभ पनि हुँदो रहेछ। यो छ तपाईँको 2799 हो, 2799। तर मैले पाएँ चाहिँ तपाईँको 999मा मात्रै, 1000 भनौँ न है, ठिकै हो है। सो त्यही भएर मैले लिएको। अब मलाई राम्रो लागेछ भने, यो फिट भएछ भने चाहिँ म I will keep it होइन। अब राम्रो देखेन, यताउता भएछ भने चाहिँ I will return it, no problem at all हो। सो रिटर्न गर्दा भइ नै हाल्यो है। अनि अब अहिले त, अहिले भन्दा पनि कहिलेदेखिको लागेको H&Mमा उयो सेल। अस्ति स्टोरमा जाँदा मैले एउटा ट्राउजर मात्रै लिएर आएँ, त्यति बेला पनि अब नाप्नु साप्नु उयो भएन। अनि यो चाहिँ मलाई एकदम, यो चाहिँ म भइरहेको थिएँ किनौँ नकिनौँ किनौँ नकिनौँ भने आ होस् लु नि त, किनभने अहिले मैले जिन्स लाउनु छोडिरहेको छु क्या, बेसी उयो भएर पटास पुटुस भएर। तर मैले चाहिँ यो एउटा लिएँ, यो एकदमै दामी छ, it's really good हो। यो के भन्नु, कस्तो कलरमा छ भन्नु त, यो एकदमै लाइट लाइम हुन्छ नि, त्यो लाइट खाले हो, त्यस्तोमा छ। So it's a barrel high ankle jeans हो। सो यो भयो तपाईँको फर्स्टमा हो, यो यत्तिकै राखौँ। अनि त्यो चाहिँ म लगाउँछु हो, लगाएर हेर्छु, ठिक भएछ भने चाहिँ I'll keep it, otherwise return त जिन्दाबाद हो। अनि यहाँ अर्को चाहिँ छ तपाईँको एउटा मैले मगाएको थिएँ ट्राउजर हो। अहिले म ट्राउजर सर्टपट्टि फेरि एकदम ढल्किरहेको छु, एकदम सर्टहरू एकदम ट्राउजर हो, किनभने ट्राउजरमा सजिलो हुँदो रहेछ क्या, लाइट हो, त्यो ट्याप्पै पनि नहुने जिन्स जस्तो हो। This is so nice, यस्तो दामी रहेछ यो। यो चाहिँ it's a pure linen चाहिँ होइन, it's a linen blend, तर एकदमै सफ्ट, एकदमै दामी। वा, It's so nice. तर साइज चाहिँ हेर्नुपर्छ है। होइन, तर यस्तो भन्छु कि म जहिले पनि, तर ठिकै हुन्छ नाप्दाखेरि चाहिँ। मैले यो दुइटा एउटा एउटै कलरमा मगाएछु, तर यो चाहिँ अलिकति चखिलोमा रहेछ, त्यो चाहिँ धेरै लाइट, यो चाहिँ अलिकति चखिलोमा छ हो। सो it's like this हो। यो चाहिँ बटनवाला है। अझै यस्तो बटनहरू भन्दा इलास्टिकवाला ट्राउजर चाहिँ हामीलाई चाहिँ एकदमै सजिलो हुँदो रहेछ क्या। मम्मी पुचहरू हुने, हामी अब ठुलो भुँडी हुनेहरू होइन, अलिकति उयो हुनेहरूलाई चाहिँ इलास्टिकवाला चाहिँ एकदमै सजिलो हुँदो रहेछ। तर पनि अब मलाई चाहिँ यो कलर कस्तो मन पऱ्यो क्या, यसको सेड, अनि त्यही भएर चाहिँ मैले आ होस् भनेर मगाएँ। केही छैन, राम्रो लागेर आफूलाई मजाको देखेछ भने राखौँला, अदरवाइज रिटर्न गरौँला, नो प्रब्लम। यो पनि त्यति नै दाम रहेछ हौ, यो र यसको एउटै रहेछ, 2799। तर यो चाहिँ मैले पाएँ 799मा मात्रै हो। खासमा चाहिँ मैले त्यही कम्ती दामको भनेर चाहिँ मैले किनेको। अब यो सब भएछ भने त दसैँहरूतिर नकिन्दा पनि भइहाल्यो हो, यो सब लाउँदा भइहाल्छ होइन। सो यो पनि म ट्राई गर्छु हो। एन्ड then अर्को चाहिँ मैले एउटा, या, खासमा चाहिँ मैले ब्ल्याक सर्ट्स उयो गरेको थिएँ, के भन्नु त, हेर्दै थिएँ, मैले भनेको थिएँ नि अस्ति नै तपाईँहरूलाई सर्ट्सको हलहरू गर्दा, अब एउटा कालो चाहिएको छ भनेर, तर मैले ब्ल्याक चाहिँ पाइनँ, भनेको जस्तै पाइनँ। त्यो के अरे स्वेट मटेरियलमा त थियो होइन त्यो उयो, तर एकदमै छोटो छोटो खाले हुन्छ नि, हो त्यस्तो खाले थियो कि। अनि होस् भने, अनि मैले चाहिँ अहिले फेरि मलाई लिनेनको भूत सवार परेको छ, लिनेन एकदमै सफ्ट, एकदमै दामी हुँदो रहेछ कपडा। सो त्यही भएर चाहिँ I got this one हो। यो पनि तर उयो नै छ नि, बटनवालै छ, हुक र बटनवाला, इलास्टिक भएको भए चाहिँ हुन्थ्यो हो, राम्रो झन् हो, तर पनि केही छैन। अब यो पनि तर मिठो सेडमा छ हो, यो पनि डार्कमै भएर चाहिँ मैले I got this one. यो पनि लिनेन हो। यो चाहिँ तपाईँको, यसलाई के भन्छ, बर्मुडा सर्ट्स भन्छ होइन यसलाई। सो it's like this होइन। यो सबै मैले साइज 14मा किनेको, यो लार्ज मिडियमहरू थिएन नि त, यो चाहिँ 10, 12, 14 वाला साइजमा हो। सो त्यस्तो हो भने चाहिँ म चाहिँ 14 हो साइज हो। सो मैले चाहिँ यो चाहिँ 14मा लिएँ। अनि यसको त झन् हेर्नु न, मटेरियल एकदमै दामी छ। यो पनि लिनेन ब्लेन्डै हो, प्योर लिनेन चाहिँ होइन, तर राहत मिल्छ क्या लाउँदा, त्यस्तो पोल्ने त्यस्तोहरू हुँदैन ब्लेन्ड है। It's really nice, मलाई एकदमै मन पर्यो लुक वाइजहरू सबै हो। अनि अब ट्राई गर्छु, सर्ट्स त मलाई हुन्छ, I know, म राख्छु। अब यो दुइटामा चाहिँ कुन चाहिँ हुन्छ हुँदैन हो, त्यो म तपाईँहरूलाई भन्छु नि है, के हो कसो हो भनेर है। अनि मैले एउटा सर्ट्स त मगाएको छु मिन्त्राबाट, आउँछ होला कहिले, सायद भयो भने म यसमै पछि अलिकति जोडिदिन्छु है। ब्ल्याक कलरको मगाएको छु, त्यो त 300 समथिङको मात्रै हो। अनि let's see, त्यो कस्तो आउँछ हो। अनि यो चाहिँ मैले कतिमा लिएँ भने त्यसको फुल प्राइस कति हो, यो 1499को, तर मैले चाहिँ यो पाएँ तपाईँको 699मा मात्रै। सस्तो नि है यो 699। यो ट्राउजर त्यो पनि लिनन हो, लिनन ब्लेन्ड 799, अनि जिन्स त्यो 999मा हो। सो it's really really के भन्नु अब अफोर्डेबल भनौँ न है। अब सेलमा नै किन्नु फाइदा हो क्या, म त जहिले पनि सेलमा नै किन्छु सबै कुरो। अनि यही कुरा तपाईँहरूले अब बाहिर किन्यो भने दार्जिलिङ खरसाङहरूमा किन्यो भने कति महँगो पर्छ होइन, जिन्सै अब तपाईँको 1000भन्दा बेसी नै भन्छ, हो कि होइन भन्नु त लु है। म त माथितिर किन्नै सक्दिनँ कसम होला, माथितिर पनि एन्ड अल्सो स्टोरमा गएर पनि म त किन्नै सक्दिनँ होइन। आजकल त्यो अनलाइन किन्ने बानी भएर मलाई होइन, अब सस्तो, अब सबै कुरा मलाई चाहिँ अब त्यस्तो लाग्छ। अब कतिवटा कुरा चाहिँ अब हुन्छ अनलाइन किन्दाखेरि, अब ला मटेरियलमा के वाइजमा, तर अब राम्ररी आफूले त्यो एक्सचेन्ज होइन, रिटर्नहरू पोलिसीहरू बुझेको छ भने त केही न केही 10 खेप रिटर्न र एक्सचेन्ज गर्दा पनि भइ नै हाल्छ, तर राम्ररी हेर्नु चाहिँ पऱ्यो टर्म्स एन्ड कन्डिसन्सहरू होइन। सो त्यही भएर त म त बाहिर स्टोरमा गएर किन्नु पनि सक्दिनँ हो। अनि माथि खरसाङमा त झन् म पटक्कै किन्नु सक्दिनँ, यस्तो महँगो लाग्छ मलाई अनेस्टली भनौँ भने होइन। अनि त्यही भएर चाहिँ म चाहिँ प्रायः अनलाइन नै किन्छु अनि सेल पर्खिन्छु, सेलमा नै किन्छु सबै है। छोरालाई पनि त्यही हो, आफूलाई पनि त्यही हो, हो। दोजाङले चाहिँ अनलाइनहरू प्रायः किन्दैन, कोही बेला मात्रै किन्छ, उसले चाहिँ स्टोरमा गएर किन्छ। उसलाई त अब ऊ त फेरि एकदम पिकी चुजी छ नि त कि, सो उसलाई चाहिँ स्टोरमा गएर नै किनिदिनुपर्छ, किन्नुपर्छ उसले चाहिँ हो। So yeah, I hope you guys like it. मेरो बटम H&M को बटम हल है, लाइक अनबक्सिङ भन्दा पनि हुन्छ, त्यति बिक्ना त छैन अब हल भन्नु त, अब हलमा त अब यति यति हुनु पऱ्यो नि त है। बट मलाई चाहिँ यसो हेर्दाहरू चाहिँ तिनवटा नै I'm satisfied. अब लगाएर हेर्छु के हो कसो हो है, त्यहाँदेखि म तपाईँहरूलाई अपडेट दिन्छु है। So that's it guys हो, that's it guys, thank you so much for watching, bye bye, I love you all, bye.
So guys, मैले चाहिँ यो नापेँ होइन, यसमा यस्तो कन्फिडेन्ट भएको होइन, यो त मलाई हुन्छ भनेर। भरे यो चाहिँ के रहेछ भन्नु त, यो बर्मुडा सर्ट्स चाहिँ, यो चाहिँ नि अलिक मुनि, यो हाई वेस्ट होइन रहेछ क्या। यो लो मिड त्यस्तोमा छ। यो लोमा होइन, मिडमा छ यो हो। सो त्यही भएर चाहिँ I'm not keeping this one। मलाई हाई मात्रै मनपर्छ। And this one is too good। यस्तो मजाको, यस्तो राम्रो फिल भयो नि मलाई यो, के भन्नु तपाईँलाई। यो I'm keeping। अनि यो चाहिँ के रहेछ भन्नु न, यो पनि मलाई ठिकै भयो होइन, तर यसमा चाहिँ लेखेकै थियो रहेछ क्या। मैले जहिले पनि यस्तै गर्छु, पहिला पनि हाफ प्यान्ट किन्दाखेरि गो साइज डाउन भनेको थिएँ, मैले त्यो हेरिनँ। यसमा पनि गो साइज अप भनेको रहेछ क्या। सो मैले यसो हेरेँ कि भरे त छैन रहेछ 16 त हो। तर यो मलाई भयो, नभएको होइन, तर अलिकति टाइट क्या माथि, बट then घट्छु होला हौ हो। सो I like it, एकदमै फिट दामी। यो मैले भनेको थिएँ नि यो यस्तो ठुलो भनेर, कस्तो मजाले ठिक्कै हुँदो रहेछ। टाइट टाइट पो भएको भनौँ न मलाई अलिक हो। सो कतै अब घट्छु कि अलिक पछि हो भनेर चाहिँ I'm going to keep this one, किनभने यो एउटा पनि छैन रहेछ साइजहरू। So I'm going to keep this one and this one चाहिँ it's going